तामाङ घेलुङ र नेवाः देय् दबू चाहिँ यसरी चाहिँ दान गरेर सकेर नलाग्ने भए लिपिहरू यो पनि तयारी हुने अवस्था थिएन। अब म पनि आफै पनि यसरी पहिलादेखि लागिरहेको भएर एउटा चाहिँ सहजीकरण उहाँहरूले चाहिँ मैले त प्रायः भन्ने गरेको छु, उहाँको कारणले गर्दाखेरि चाहिँ आज म यहाँसम्म चाहिँ पुगेको छु र मन्त्री भएको छु। र यो मन्त्री चाहिँ नि नै यो नेवाः देय् दबू र तामाङ घेलुङको हो है। तपाईँहरूकै यो मन्त्रालय मन्त्री हो। यो कसरी तपाईँहरू लिएर जानुहुन्छ? आजको दिनमा चाहिँ हामी योजनाहरू जानुभन्दा साह्रो अब चाहिँ यो छलफल गरेर अगाडि लिएर जानुपर्ने पाटो हो। एकदमै बिहानदेखि बेलुकीसम्म चाहिँ योजना लगेर कुरो गरेपछि लानुपर्ने आफ्नो पाटोहरू छ। अब 24 गतेको लागि चाहिँ हामीले चाहिँ जहाँ जताबाट सकिन्छ एउटा चाहिँ यो हामीले प्रचार प्रसार गर्ने ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ यो चाहिँ नि अब ब्यानरहरू पनि राख्नुपर्ने हो कि हाम्रो चाहिँ यो चाहिँ नेवाः देय् हाम्रो चाहिँ नेवाःको झन्डा पनि राख्नुपर्ने हो कि ठाउँ ठाउँमा, तामाङको पनि झन्डा राख्नुपर्ने, त्यस्तो चाहिँ केही सिम्बोलिक त्यस्तो चाहिँ हामीले राख्नुपर्ने हो भने त्यो एटलिस्ट कमसेकम चाहिँ त्यो वरिपरि सबै एउटा चाहिँ नि ठुलै चाहिँ जात्रा पर्व, यो सबै हामीले अहिले मनाउँदै आइरहेको जात्रा पर्वलाई चाहिँ नि संरक्षण गर्ने सबभन्दा ठुलो पर्व हो कि जस्तो पनि मलाई लाग्छ यो। त्यसकारण यसलाई चाहिँ अझ यो घर घरमै कसरी बुझाउने भन्ने पाटोमा चाहिँ हामीले कसरी चाहिँ घर घरबाट चाहिँ हरेक परिवारहरू चाहिँ हामीले चाहिँ ल्याउने, जिल्ला जिल्लामै सबै तपाईँहरू चाहिँ आउनुपर्छ है भन्ने किसिमले चाहिँ कसरी आह्वान गरिराखेको ठिक हुन्छ। तपाईँहरूको यो हामी नेवाः देय् दबू र तामाङ घेलुङको सम्बन्ध चाहिँ नि देशभर फैलिएको भएको कारणले त्यो किसिमले चाहिँ नि प्रेस विज्ञप्ति निकालिने र चाहिँ नि यो हाम्रो जातीय क्लबहरूले पनि सबैले आफ्नो सेक्टरबाट चाहिँ प्रेस विज्ञप्ति निकाल्ने, जसरी हामी भाषा विधि जात्राबाजाको लागि जसरी हामीले चाहिँ त्यसरी लागि परेका छौँ, होइन, त्यो किसिमको चाहिँ हामीले माहौल चाहिँ क्रिएट गर्नुपर्छ। यसको लागि सबै सङ्घ संस्था, जातीय संस्थाहरूले चाहिँ यो चाहिँ विज्ञप्ति निकालेर अनिवार्य रूपमा आफ्नो समुदाय, आफ्नो चाहिँ नि सबैलाई चाहिँ नि यो चाहिँ ऐतिहासिक चाहिँ नि यो हाम्रो चाहिँ एउटा एक किसिमको चाहिँ नि अधिकार प्राप्त हुन चाहिँ यो अधिकार कुनै आफ्नो छैन, तर यो ऐन टेकेर चाहिँ जान सक्ने चाहिँ नि बाटो धेरै नै खुला भएको र यो चर्चा परिचर्चा हुनुपर्ने आवश्यकता एकदमै भएकोले यो चाहिँ परिचर्चा हुनुपर्ने त्यो भइरहेको छैन भनेर मैले बारम्बार चाहिँ भनिरहेको पनि छु। अब लगभग चाहिँ हाम्रो मन्त्रालयबाट चाहिँ जुन चाहिँ यो आइसकेको छ र आजको भरिमा चाहिँ यो तपाईँ आजको भोलिसम्ममा हाम्रो यो तामाङ घेलुङ र नेवाः देय् दबूको पनि त्यो पैसा चाहिँ आउँछ र आगामी दिनमा चाहिँ यो भाषा विधेयकलाई अब कार्यान्वयन गर्नुको लागि चाहिँ हामीले छुट्टै बजेट व्यवस्थापन गर्ने भन्ने पनि सहमतिमा हामी काम अगाडि बढाइरहेको छौँ। र यति नै कुरा राख्दै म यो अब 24 गतेको लागि चाहिँ मन्त्रालयबाट चाहिँ जुन कमी कमजोरीहरू भइरहेको छ र चाहिँ जुन फास्ट ट्र्याकले काम गर्नुपर्ने अवस्थाहरू छ, त्यसमा अलिकति चाहिँ नि काम गर्न नसकेको अवस्था नै हो। र त्यसलाई चाहिँ नि नेवाः देय् दबू र तामाङ घेलुङ लगायत चाहिँ सम्पूर्ण यहाँ चाहिँ सुरक्षित भाषा शैली र चाहिँ विगतमा चाहिँ पुर्याउनु भएका चाहिँ हाम्रा अग्रज व्यक्तिहरूको साथले चाहिँ अझ यसलाई चाहिँ नि छोटो समयमा चाहिँ धेरै चाहिँ काम गर्न सकिएको भन्ने पनि मलाई चाहिँ लाग्छ। र म विशेष गरी चाहिँ उहाँहरू सबैलाई चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मन्त्रालयको तर्फबाट म धन्यवाद दिन चाहन्छु र चाहिँ कार्यक्रममै फोकस गरेर चाहिँ अगाडि बढौँ भन्ने कुरा राख्दै म फेरि एकचोटि चाहिँ नि धन्यवाद दिन चाहन्छु। सुभाष।
5 मिनट तामाङ सल्लाहकार डाक्टर गणेश तीन शब्द हामीले अझै पनि हामी भन्दाखेरि प्रदेश नम्बर 3 300 भयो। त्यसमा अब 40% भ्याली, 60% भ्याली बाहिर। त्यो भएर चाहिँ बनाइएको। र अब यो समारोह समितिबाट तामाङ सदस्यको नामावली पढेर सुनाइदिनु होला। मैले अब जगत प्रमुखज्यूलाई पनि अनुरोध गर्न चाहेँ। र केही साथीहरूको नाम छुट्याएको छ भने हामी थप्न सक्छौँ। यति कुरा चाहिँ मैले अनुरोध गरेँ। जगत प्रमुख।
छ उमेश सरलाई। यो आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका बागमती प्रदेशका पर्यटन, सांस्कृतिक तथा पर्यटन सहकारी मन्त्रीज्यू, सैलेन्द्र वज्राचार्यज्यू, नेवा देवाको अध्यक्षज्यू, नेपाल तामाङ घेदुङका सह अध्यक्षज्यू र दुईटै संस्थाका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, यहाँ सबैलाई नेपाल तामाङ घेदुङको तर्फबाट म छ्यापुल्लो अभिवादन भन्न चाहन्छु। र मैले धेरै नबोलिकन मलाई जिम्मेवारी पाएको मात्रै म यहाँ जिम्मेवारी मात्रै म निर्वाह गर्न चाहन्छु। त्यसो भइराख्दाखेरि विशेष गरी बागमती प्रदेशका सबैलाई, सबै मानिसहरूलाई, मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। घेदुङबाट अघि सभापतिज्यूले भनिसक्नु भएको छ। र विशेष धन्यवाद चाहिँ वर्तमान मन्त्रीज्यूलाई, सैलेन्द्र वज्राचार्यज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँको जुन पहल कदमी उहाँले लिइरहनु भएको छ। म यहाँ संस्कृति नाम वाचन गर्न चाहन्छु। पहिले म नेपाल तामाङ घेदुङको पदाधिकारी लगायत सङ्घीय न्याय समितिको पदाधिकारीहरूको, सङ्घीय न्याय समितिको सदस्यहरूको म नाम वाचन गर्छु। त्यसपछि संस्कृति जान्छु। एक नम्बरमा हुनुहुन्छ मोहन बली तामाङ, त्यसै गरी कुमार सिंह घिसिङ, रामकृष्ण लामा लोन, सीता लामा, सञ्जु लोन, सोमबली तामाङ, दीपक वाइबा, पुयाङ लामा, मानबहादुर तामाङ, नरबहादुर मोक्तान, धर्मबहादुर डुन्जन, जगतमान लामा दोङ, अर्कमान तामाङ, सुरजमोहन लामा, जयमान वाइबा, गोमान सिंह तामाङ, श्री बेलबहादुर तामाङ। त्यसै गरी अर्को सदस्यहरूमा हुनुहुन्छ बिना कुमारी मल्ल, निर्मल बहादुर लामा, रूपबहादुर योन्जन, सावित्री तामाङ, प्रेम लो तामाङ, दिनेश लो तामाङ, हिरालाल दोङ, सोनाम यादव, सुनिल मोक्तान, तीर्थमान बल, जितेश योन्जन, इन्द्र तामाङ, सङ्गीता लामा, च्याउन तेन्जिङ लामा, मिला मोक्तान, पाल्देन योन्जन, पासाङ मोक्तान अनि ग्याम्जी लामा। त्यसै गरी लीला कुमार ढलान, हरिजन तामाङ, वीरमान तामाङ, केशव लामा, पदमबहादुर यादव, गोपाल मोक्तान, कृष्ण मोक्तान, दिलबहादुर तामाङ, शान्त तामाङ अनि पदम तामाङ। त्यसै गरी धनबहादुर तामाङ, चन्द्र यादव, जानुकला तामाङ, डम्बरी माया तामाङ, कमला तामाङ, शारदा माया तामाङ, पाल्छेन योन्जन, विशाल मोक्तान, जयमान पाखरिन, बहादुर तामाङ, प्रेम ध्वज लामा, राम्री माया तामाङ, लक्ष्मी माया वाइबा, सीता माया तामाङ, दिनेश कुमार तामाङ, अमृत तामाङ, इन्द्रमाया लामा, मिनबहादुर सुभाष तामाङ, मेम्बर तामाङ, लक्ष्मी पाखरिन, पुरुषोत्तम तामाङ, पासाङ डोल्मो लामा, श्रमिक लामा, सूर्य पाखरिन, उमेशबहादुर मोक्तान, बिना लामा, सङ्गीता पाखरिन। त्यसै गरी उषा वाइबा, आशा पौन्जन। त्यसै गरी अजय दोङ तामाङ, सुखदेव ढलान, सुन्दर पोखर, वीरबहादुर तामाङ, कविराम तामाङ, सुलेमान तामाङ, अकल तामाङ, सुजन लामा, दावा वाङ्गेल मोक्तान, चन्द्रमाया बमजन, बुद्धबहादुर लामा, रामबहादुर ढलान, आशिषबहादुर गोले, दोर्जी गोले, कुपर तेन्जिङ लामा, दिनेश तामाङ, विश्वनाथ घिसिङ, सुरेश यादव। त्यसै गरी मिलन दोङ तामाङ, सोमबहादुर तामाङ, ज्ञानबहादुर तामाङ, सुन्दर सिंह योन्जन, प्रेम स्याङताङ, च्याङ्बा तामाङ, लक्ष्मी लोन तामाङ, निर्मल कुमार स्याङताङ र रुबिना तामाङ। त्यसै गरी रामभक्त पवन तामाङ। म यो मूल समारोह समितिमा आबद्ध विभिन्न सङ्घ संस्थाहरूको नाम वाचन गरेर यहाँ सुनाउन चाहन्छु। सङ्घ संस्थाहरूमा नेपाल तामाङ कलाकार सङ्घ, तामाङ पत्रकार सङ्घ, तामाङ डाजाङ, तामाङ चिकित्सक समाज, तामाङ सरस्वत समाज, तामाङ छिन्दोली परिवार, झ्याम्याङ लामा स्मृति प्रतिष्ठान, तामाङ चलचित्र सङ्घ, ओखलढुङ्गा याङला तामाङ समाज, ओखलढुङ्गा तामाङ डाजाङ, सानोबडे तामाङ परिवार कोष, नामसल क्लब नेपाल, पर्सिखोल जागृति समाज, नेपाल तामाङ बोन्बो संरक्षण समाज, तामाङ सेमलिङ घाट, दोलाखाली ह्याङ्गा तामाङ समाज, घिसिङ समाज नेपाल, भोले वंश उत्थान समाज, वाइबा समाज नेपाल। त्यसै गरी तामाङ कर्मचारी सञ्जाल। त्यसै गरी सङ्घ संस्थाहरूमा मेन्दोमाया कलाकार सङ्घ, तामाङ जुवाल कलाकार सङ्घ, तामाङ मौलिक भाइलना ओ तामाङ सुख दुःख गुठी, तामाङ कल्याण गुठी, स्वर्णम कला समाज, पाक्राङ तामाङ समाज, योन्जन वंश प्रतिष्ठान, राष्ट्रिय तामाङ पुस्तकालय, ताम्बा सङ्घ नेपाल, स्वयम्भू तामाङ समाज, तामाङ अध्ययन प्रतिष्ठान, नेपाल राष्ट्रिय तामाङ घेदुङ, नेपाल तामाङ सङ्घ, लोकतान्त्रिक तामाङ सङ्घ, अन्तर्राष्ट्रिय तामाङ परिषद, समाजवादी तामाङ सङ्घ, ताम्सलिङ संयुक्त सङ्घर्ष समिति। त्यसै गरी मेन्दोला फुले फाउन्डेसन, अखिल नेपाल तामाङ राष्ट्रिय मुक्ति मोर्चा र दाङगोला गिरी तामाङ सङ्घ।
कुनै तामाङ संस्थाको नाम छुटेको छ भने हामीलाई टिपाउन सक्नुहुनेछ। अहिलेलाई हामीसँग आइपुगेको लिस्ट यति छ, मैले वाचन गरेँ। धन्यवाद।
यक्व सुभाय्। तामाङ साथीहरूको समारोह समितिमा जुन नाम पेश भयो, त्यसमा केही छुटेको छ भने टिपाउन उहाँले भन्नुभएको छ। र जो वाचन गर्यो त्यसलाई चाहिँ ताली बजाएर अनुमोदन गरेर अब यसरी नै नेवार साथीहरू समारोह समितिमा भनेर अब वाचन गरौँ। यो प्रक्रिया हो, पुरा गर्नै पर्छ। सदस्यहरू चाहिँ सम्भावित सदस्यहरू यो हो भनेर हामी बोलाएको हो। कसैको छुट्याएको छ भने त्यो उपस्थिति पुस्तिकामा पनि देखिरहेको छ, तर त्यो उपस्थिति पुस्तिका पनि हुनु होला, होइन भने चाहिँ नाम छुटेको अवस्थामा चाहिँ तपाईँहरूले भनिदिनु हुनेछ भनेर मैले अनुरोध गरेँ। र अब नेवार सदस्यहरू चाहिँ कसलाई प्रस्तावित गरिएको छ, को को परेको छ भन्ने कुरा त्यहाँ वाचन गरिदिनु होला। नेवाः देय्‌दुगुका केन्द्रीय अध्यक्ष पवित्र बज्राचार्यज्यूयात जिं इनाप
ज्वजलपा, ज्याझ्वलपा। थौंया झीगु संस्कृति पर्यटन सहकारी मन्त्रालयया ग्वसालय् जुयाच्वंगु अले वइगु वैशाख 24 गते जुइगु म्हसीका सभाया तयारीया निंतिं मूल समारोह समिति गठन यायेगु ज्याझ्वःया सभानायः संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयया मन्त्री शैलेन्द्रमान बज्राचार्यजु, अथे तामाङ खेदोङया सह अध्यक्ष कुमारजी, आदिवासी आन्दोलनया अग्रज नेतापिं, अले नेवाः आन्दोलनया न्ह्यलुवापिं, तामाङ आन्दोलनया न्ह्यलुवापिं सकसितं ज्वजलपा। सबैमा हार्दिक अभिवादन। आदिवासी जनजाति आन्दोलनका अग्रजहरू सबैलाई पनि मेरो हार्दिक अभिवादन। आज एउटा महत्त्वपूर्ण घडीमा हामी यसरी उपस्थित भइरहेका छौँ। खास गरेर बागमती प्रदेश सरकारले यो प्रदेशभित्र नेपाल भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिने गरेर जुन ऐन पारित गर्यो, आजभन्दा 6 दिन अगाडि त्यो निर्णयपछि त्यो निर्णय लागू हुन 180 दिन कुर्नुपर्ने रहेछ। र 180 दिनपछि त्यो लागू हुन्छ भनिएको थियो। राजपत्रमा त्यसरी लेखिएको थियो। र त्यो दिन चाहिँ 180 दिन हुँदाखेरि यही वैशाखको 24 गते हुँदो रहेछ। र त्यो 24 गतेलाई एउटा अवसरको रूपमा, एउटा जात्राको रूपमा, होइन, मनाउने योजना गरौँ भनेर मन्त्रीसँग सल्लाह गऱ्यौँ। नेवाः देय्‌दुगुका सचिवालयका साथीहरू, तामाङ हेलुमका सचिवालयका साथीहरू र मन्त्रालयका साथीहरू बसेर छलफल गरेर यो 24 गतेलाई अति भव्य ढङ्गबाट मनाउने भनेर निर्णय गर्यौँ। त्यही निर्णय अनुसार बसन्तपुरमा एउटा राष्ट्रिय स्तरकै एउटा कार्यक्रमको आयोजना गरेर घोषणा सभा आयोजना गर्ने निर्णय गर्यौँ। र त्यसमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई हामीले निर्णय गर्यौँ। त्यही अनुसार हिजो उहाँले ग्रहण गर्यो र उहाँको समय पनि दिनुभयो। बिहान 9 बजे यहाँले कार्यक्रमको आयोजना गर्नुभयो। र त्यो बिहान 9 बजे त्यो मञ्चमा कार्यक्रम हुन्छ भने, फर्मल कार्यक्रम हुन्छ भने, त्यसको बिहान सबेरै 7 बजेदेखि नै नेवार समुदाय र तामाङ समुदायका झाँकीहरूसहित हजारौँको सङ्ख्यामा एउटा ठुलो र्‍याली गर्ने पनि हामीले निर्णय गरिसकेका छौँ। र त्यो निर्णयहरू कार्यान्वयन गर्ने सिलसिलामै आज हामीले मूल समारोह समिति गठन गर्न गएका हौँ। र त्यो मूल समारोह समितिमा भर्खरै तपाईँहरूले तामाङ खेदोङबाट प्रस्ताव गरेका नामहरू सुनिसक्यौँ।
र ती नामहरू हामीले अनुमोदन पनि गरिसक्यौँ। र त्यस्तै नेवाः देय् दबूको तर्फबाट पनि नेवार समुदायमा लागि परेका साथीहरूको नाम यहाँ सुनाउन गइरहेको छु। सबैभन्दा पहिले पवित्र बज्राचार्य अध्यक्ष नेवाः देय् दबू, चन्द्रलाल राजभण्डारी वरिष्ठ उपाध्यक्ष, रश्मिता प्रजापति उपाध्यक्ष, शान्त श्रेष्ठ उपाध्यक्ष, उमेश स्थापित उपाध्यक्ष, सत्यनारायण डंगोल महासचिव, अन्नपूर्ण शाक्य कोषाध्यक्ष, मच्छराजा महर्जन सचिव, हरिकुमार श्रेष्ठ सचिव, हरिकुमार श्रेष्ठ चितवन सदस्य, सरिता महर्जन, प्रेमकुमारी श्रेष्ठ, बालकुमारी श्रेष्ठ, रमणा श्रेष्ठ, अनिल श्रेष्ठ लेकाली, उपेन्द्र प्रधान, हरिकृष्ण श्रेष्ठ महिला दबू, कृष्ण गोपाल महर्जन हेटौँडा, श्रीकृष्ण महर्जन कीर्तिपुर, कस्तुरी श्रेष्ठ निशान दबू, सुदन मुनिकार ल्याय्म्ह दबू, रेणुका श्रेष्ठ विद्यार्थी दबू, शेषनारायण महर्जन कलाकार दबू, चन्द्र मानन्धर रामेछाप, सुशीला श्रेष्ठ सिन्धुली, बद्रीमान श्रेष्ठ चितवन, गणेश कुमार श्रेष्ठ मकवानपुर, सीता श्रेष्ठ कसोटो सिन्धुपाल्चोक, विजय रत्न बज्राचार्य चितवन, बाबुराजा श्रेष्ठ दोलखा, सिर्जना श्रेष्ठ दोलखा, हरबहादुर श्रेष्ठ सिन्धुली, कालिदास श्रेष्ठ सिन्धुली, विष्णुनारायण श्रेष्ठ धादिङ, बाबु कृष्ण श्रेष्ठ धादिङ, हरकुमार श्रेष्ठ धादिङ, तिनमाया श्रेष्ठ रामेछाप, दलबहादुर श्रेष्ठ रामेछाप, निराजन गोपाली मकवानपुर, सरिता श्रेष्ठ चितवन, सुशीला श्रेष्ठ दोलखा, ज्ञानेन्द्र श्रेष्ठ सिन्धुपाल्चोक, शुक्र कुमार श्रेष्ठ सिन्धुपाल्चोक, रामकुमार श्रेष्ठ सिन्धुपाल्चोक, चन्द्र श्रेष्ठ धादिङ, मिलन कुमार श्रेष्ठ चितवन, नवीन छेचोमी ललितपुर, सुमन श्रेष्ठ काठमाडौँ, प्राध्यापक डाक्टर अमिता प्रधान काठमाडौँ, गणेशमान श्रेष्ठ काठमाडौँ, गंगादेवी महर्जन काठमाडौँ, हरिबहादुर श्रेष्ठ भक्तपुर, जीवनदेवी बज्राचार्य ललितपुर, नरेश श्रेष्ठ काठमाडौँ, हेराशोभा महर्जन काठमाडौँ, हिराकाजी महर्जन काठमाडौँ, ज्ञानेन्द्र महर्जन ललितपुर, राधेश्याम श्रेष्ठ काठमाडौँ, नीलकण्ठ श्रेष्ठ काठमाडौँ, उमेश मुनिकार काठमाडौँ, पार्वती मानन्धर काठमाडौँ, गणेश नानी काठमाडौँ, नानी महर्जन ललितपुर, रोशनी त्यानुवाल ललितपुर, विष्णुदेवी महर्जन ललितपुर। त्यसरी नै समीर राज शाक्य ललितपुर, सूर्यनारायण महर्जन काठमाडौँ, अजय कोटवाल काठमाडौँ, श्रीकृष्ण डंगोल काठमाडौँ, मिलन बज्राचार्य ललितपुर, हरबहादुर महर्जन तिमिरा काठमाडौँ, नरेश नेवाः भक्तपुर, रविन्द्र शाक्य ललितपुर, देवेन्द्र नारायण प्रधान दोलखा, गोपाल श्रेष्ठ रामेछाप, राजकुमार श्रेष्ठ सिन्धुली, विश्वनाथ ताम्राकार काभ्रे, रामशरण श्रेष्ठ सिन्धुपाल्चोक, पूर्णबहादुर डंगोल रसुवा, रामप्रसाद जोशी नुवाकोट, नरबहादुर श्रेष्ठ धादिङ, नारायण काजी श्रेष्ठ चितवन, विष्णु श्रेष्ठ मकवानपुर, शोभा महर्जन बज्राचार्य काठमाडौँ, मानबहादुर खड्गी नेपाल राष्ट्रिय खड्गी समाज, राजेश शाक्य नेपाल बौद्ध विहार संघ, श्याम कुमार रजक नेपाल रजक सेवा समिति, पुरुषोत्तम नापित नेपाल नापित समाज, धर्मरत्न शिल्पकार धौंकर्मी सेवा समाज, तीर्थ महर्जन ज्यापु समाज यल, तलौ ताम्राकार समाज तेरत्न ताम्राकार, मिना राजकर्णिकार राजकर्णिकार समाज, सञ्जय शर्मा राजोपाध्याय राजोपाध्याय समाज, ताम्राकार कुलदेवता मूलचण्डी माई संरक्षण समिति विनोद ताम्राकार, गोकुल नेसार नेसार समाज, गणेशराम प्रजापति राष्ट्रिय प्रजापति समाज, सागर कुटुवा कुटुवा मरुपति राजवाहक समाज, पुष्परत्न बाराही बाराही समाज, मोहन बरामी राष्ट्रिय बरामी समाज, सुवर्ण शाक्य राष्ट्रिय शाक्य समाज, जनक नेवार शाक्य फाउन्डेसन, नरेन्द्र बहादुर तण्डुकार नेपाल पत्रकार समाज, राजभाइ चक्रमी ज्यापु महागोठी, सत्यनारायण डंगोल ज्यापु महागोठी, फणीन्द्ररत्न बज्राचार्य बज्राचार्य संरक्षण गोठी, पदम बहादुर कारन्जे कारन्जे समाज, सुरेशमान श्रेष्ठ शिक्षा समाज, गोपाल चित्रकार न्यू समाज, गोपाल कृष्ण मानन्धर केन्द्रीय मानन्धर संघ, सुनील कपाली कपाली समाज, दिव्यानन्द स्थापित कोट्याः समाज, अमर नारायण माली नेपाल माली समाज, वीर कसाः कसाः तःधं गुथि, किरण मगैया रजक समुदाय विकास संघ, माइला बाबु देवला देवला समाज संघ, अमृता खड्गी नेपाल खड्गी सेवा समिति, जितेन्द्र नकःमि नकःमि समाज सेवा संघ पुचः, अनारत्न बज्राचार्य बज्राचार्य समन्वय परिषद, बज्राचार्य क्लब सन्जु बज्राचार्य, शरद कुमार शाक्य शाक्य बज्राचार्य समाज, लक्ष्मीनारायण देवला देवला समाज,
लुस्याङ काठमाडौँ, शरद गोपाल डङ्गोल ललितपुर, भुवन कायस्थ भक्तपुर, प्राध्यापक डाक्टर अञ्जना डङ्गोल काठमाडौँ, केन्द्र बज्राचार्य काठमाडौँ, गणपतिलाल श्रेष्ठ काठमाडौँ, अन्तनारायण महर्जन सांस्कृतिक बाजा संयोजक, रवि तण्डुकार स्वयंसेवक परिचालक, मञ्चराजा महर्जन खाद्य व्यवस्थापक, गजेन्द्र मानन्धर कुना बाजा परिचालक, राजीव राजोपाध्याय काठमाडौँ, राजोपाध्याय समाज, नानीहरू महर्जन प्रजापति भिसा प्रभाग समन्वय, डाइरेक्टर रञ्जित प्रचार प्रसार, जोशी साहित्य मञ्च माइक व्यवस्थापन, विष्णु चित्रकार नेपाल भाषा नवीन मानन्धर स्थानीय तह जनप्रतिनिधि समन्वय, दीपक तुलाधर नेवाः विद्यार्थी समन्वय, भगवान शाक्य भावै समन्वय, पवित्र कसाल नेवाः शिक्षक समन्वय, सुजित बज्राचार्य सम्पर्क समन्वय, सुरेश किरण पत्रकार, निपटलाल श्रेष्ठ नेवाः पत्रकार, हिनाकाली महर्जन नेपाल भाषा मङ्काय कला यल, महेन्द्र गोपाल कर्माचार्य विराट कोशी, ज्ञानराम श्रेष्ठ सङ्गठन सापा प्रतिष्ठान, राजा शाक्य नेपाल भाषा मङ्काय कला शरद कसाल भाषा सफूपुली, श्रीकृष्ण मानन्धर तोखा, रविन्द्र श्रेष्ठ आर्यन नकर्मी, सुनिता राजभण्डारी, येसु जोशी, इन्द्र खती, अग्रिम बहादुर श्रेष्ठ। यति नाम मैले यहाँ प्रस्ताव गरेका छौँ। यसमा अझ कतिपय साथीहरू छुटेको हुनसक्छ, ती साथीहरूले आफ्नो नाम टिपाइदिनु भए हुन्छ, ती सबै हामी समावेश गरेर अगाडि जानेछौँ। र नेवाः देय् दबूका सल्लाहकार राहुल र नेपाल तामाङ घेदङका सल्लाहकार सबै पनि यो समितिको चाहिँ सल्लाहकारकै रूपमा हामीले उहाँहरूलाई चाहिँ सम्मान गर्नेछौँ। र यति भन्दा पनि खास गरेर यो समिति अहिले तत्कालको लागि 24 गते हामी जुन कार्यक्रम गर्दैछौँ, एउटा घोषणा सभा गर्दैछौँ, त्यो घोषणा सभासँग मात्रै सम्बन्धित कामको लागि यो भयो। तर के हो भन्दाखेरि त्यो घोषणा सभा सिद्धिएपछि हाम्रो काम सिद्धियो त होइन। जब त्यो घोषणा सभा हुन्छ त्यो पछि अझ साँच्चै काम गर्नुपर्ने बेला त्यो बेला हुन्छ। यो मैले किन पनि भनेको भन्दाखेरि खास गरेर काठमाडौँ महानगरपालिकामा हामी जनप्रतिनिधि भएर बस्दाखेरि हामीले काठमाडौँ महानगरपालिकाको कामकाजको भाषाको रूपमा नेपाल भाषालाई पनि प्रयोग गर्ने निर्णय गरेको। त्यो निर्णय गरेको लगत्तै हामीलाई मुद्दा पऱ्यो सर्वोच्चमा, र त्यो मुद्दाले हामीलाई हराइदियो होइन। संविधानमा उल्लेख भएअनुसार देवनागरी लिपिमा लेखेको नेपाली भाषा मात्रै सरकारी कामकाजको भाषा हुन सक्छ भनेर हामीलाई हराइदियो। र त्यो दिनदेखि हामीले निरन्तर रूपमा ज्येष्ठ 18 गतेलाई हाकुनी कालो दिनको रूपमा मनाएर आइरहेका छौँ। र आज आएर बागमती सरकारले हाम्रो भाषालाई मान्यता दियो, हामी ज्यादै खुसी पनि छौँ र त्यो खुसियाली मनाउनको लागि हामी 24 गते भेला हुँदै पनि छौँ। र यही बिचमा मलाई एउटा के भन्नु लाग्छ भन्दाखेरि अघि हाम्रो नेवाः देय् दबूका उपाध्यक्ष उमेश स्थापितजीले पनि नेवारहरूको तथ्याङ्क सुनाउनु भयो, नेवार भाषा बोल्नेहरूको तथ्याङ्क सुनाउनु भयो। त्यसरी नै तामाङ घेदुङका सभापतिज्यूले पनि तामाङ विषयमा उहाँले परिस्थिति कस्तो छ के छ सुनाउनु भयो। त्यो सबै सुन्दाखेरि हामीलाई डर लाग्छ। मलाई डर के छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा आएर नेपाल भाषालाई कामकाजको भाषाको रूपमा अधिकार दियो, निवेदन लिने भयो, हामीले हामीका निवेदनलाई कार्यान्वयनमा लाने भयो, सबै भयो। तर समस्या के भइदियो भन्दाखेरि नेपाल भाषाबाट निवेदन लेखेर दिने मान्छे भयो होइन। किन त भन्दाखेरि सयौँ वर्षदेखि हाम्रो भाषालाई होइन, आदिवासी जनजातिहरूको भाषालाई राज्य सरकारले यस्तो किसिमले दमन गर्दै लग्यो, यस्तो किसिमले दमन गर्दै लग्यो कि हाम्रो आमाहरूले पनि आफ्नो नानीलाई आफ्नो मातृभाषा सिकाउन पाए। आफ्नो मातृभाषा सिकायो भने भोलि चाहिँ सरकारी कामकाजको भाषा भनेर मान्यता दिएको नेपाली भाषा बोल्न नजान्दा, त्यो जानेन भने भोलि चाहिँ सरकारसँग पर्ने कुनै काम गर्न नपाउला, जागिर खान नपाउला वा विभिन्न कारणले गर्दाखेरि आमाले नै आफ्नो बच्चालाई नेपाली भाषा सिकाउनु पर्ने बाध्यता भयो। त्यसैको कारणले के हो त भन्दाखेरि अहिले त्यो अधिकार दिँदाखेरि पनि हामीले त्यो अधिकार चाहिँ प्रयोग गर्न नसक्ने स्थिति भयो र धेरै गुनासोहरू सुन्नु पर्यो हामीले। र त्यो बेला हामीले महानगरपालिकामा एउटा डेस्क नै खडा गरेर कोही मान्छेले नेपाल भाषामा निवेदन दिन चाहन्छ भने त्यो डेस्कमा आएर सम्पर्क गर्यो भने नेपाल भाषाबाट निवेदन लेखिदिने, सहजीकरण गरिदिने काम पनि गर्छ। त्यो हुँदाखेरि पनि हामीलाई नेवार दाजुभाइ दिदीबहिनीहरूले महानगरपालिकामा गएर त्यो सुविधा चाहिँ दिने प्रयास गर्यो, नेपालीमै सबैले लेख्ने गर्यो। घटना त्यो बेला भयो। अब मलाई चिन्ता के छ त भन्दाखेरि अब नेपाल भाषा र तामाङ भाषालाई बागमती प्रदेश सरकारले मान्यता दिँदाखेरि पनि त्यही घटना पो फेरि दोहोरिने हो कि त्यहाँ पनि त अब नेपाल भाषा बोल्न त हामी जान्छौँ, लेख्न जान्दैनौँ भन्ने होला, त्यस्तै तामाङ भाषा बोल्न त जान्छौँ, तामाङ भाषा लेख्न जान्दैनौँ भन्दा भन्दाखेरि त्यो समस्या हामी बिच आउन सक्छ। त्यो चाहिँ एकदमै ध्यान दिनुपर्ने स्थिति आएको छ। हामी चाहिँ खुसी भयो, अब अधिकार हामीले पायौँ भन्दा साथ अब कतिपयले जागिर पनि पाउँछ होला, होइन, रोजगारी पाउँछ होला। नेपाल भाषा बोल्न जान्ने लेख्न जान्नेले जागिर पाउँछ, तामाङ भाषा बोल्न जान्ने लेख्न जान्नेले जागिर पाउँछ भनेर हामीले चाहिँ हामी खुसी भएको छ। तर विडम्बना के त भन्दाखेरि भोलि लोकसेवाले चाहिँ अब जागिरको लागि चाहिँ आह्वान गर्दा, सूचना निकाल्दा त्यो बेला नेपाल भाषा जान्ने, तामाङ भाषा जान्ने मान्छेहरूले पनि आह्वान गर्दा त्यसरी गर्दाखेरि त्यहाँ प्रस्तुत गर्नुपर्ने एउटा कारण के हुनसक्छ भन्दाखेरि हुनसक्छ नेपाल भाषा जानेको होइन, नेपाल भाषाले पढ्न जानेको प्रमाणपत्र आवश्यक हुनसक्छ होला। त्यो कुरा चाहिँ हामीले ध्यानै दिएको छैन। तर खस ब्राह्मणहरूले त्यो थाहा पाइसकेका हुन्छ। विश्व भाषा क्याम्पसमा अब त्यहाँ तुरुन्तै नेपाल भाषा पढ्नुको लागि ब्राह्मणहरूले त्यहाँ चाहिँ गएर भर्ना भइसकेका हुन्छ। तर हामी आन्दोलनमा लागेका तामाङ र आन्दोलनमा लागेका नेवारहरू हामीले यो कुरामा हामीले सुइनै पाएको छैनौँ, होइन। अब भोलि त्यहाँ जागिरको लागि आह्वान गर्दाखेरि निवेदन राख्न जाँदाखेरि को जाने भयो भन्दाखेरि तामाङको सट्टामा पनि बाहुन छेत्री, होइन, नेवारको सट्टामा पनि बाहुन छेत्री जाने भयो। अनि उनीहरू त्यहाँ गयो भने हामीले आन्दोलन गरेर प्राप्त गरेको अधिकार सुनिश्चित होला त कुनै हालतमा। त्यही कारण एकदमै हामी चाहिँ सतर्क हुनुपर्ने स्थिति आएको छ, होइन। आज चाहिँ 24 गतेको लागि केन्द्रित भएर चाहिँ हामी मूल समारोह समिति गठन गरेको भए तापनि यो कुरा एउटा एकदमै अहिले नै तत्काल भन्न हतार जस्तो लागेर मैले भनेको, होइन। आउने दिनमा 24 गतेपछि हामी कसरी अगाडि बढ्ने त्यो कुरामा छलफल त एकदमै गहन रूपमा छलफल गर्न बाँकी छ। हाम्रा अग्रजहरूसँगै बसेर धेरै होमवर्क गर्नु पनि बाँकी छ। तामाङ आन्दोलनका अग्रजहरूसँग, नेवार आन्दोलनका अग्रजहरूसँग सँगै बसेर धेरै कुराहरू सोच्नुपर्ने, छलफल गर्नुपर्ने वातावरण छ होइन। र त्यो सँगसँगै मैले तत्कालै के भनिरहेको छु भन्दाखेरि मन्त्रीज्यूलाई लगायत मुख्यमन्त्रीज्यूलाई भनेको मैले अब 24 गते लागु हुनु भयो भनेर घोषणा गरेको छ। अब भोलिदेखि त्यहाँ निवेदन होइन गर्ने अवस्था बन्छ। भोलिदेखि नै कोही नेवारहरू गएर नेपाल भाषाबाट त्यहाँ चाहिँ निवेदन राख्नु भयो र तामाङ भाषाबाट कोही तामाङ साथीहरूले त्यहाँ निवेदन राख्नु भयो भने अब त्यहाँ कर्मचारीहरू कोही पनि तामाङ नेवारहरू छैनन्, कोही छन् भने पनि उनीहरू तामाङ भाषाको पोख्त छैन, नेवारहरू छन् भने नेवार भाषा लेख्नु पढ्न जानेको भन्ने खालका नेवारहरू मात्र छन् भने त्यो निवेदनको प्रकारले नहुन सक्छ। भन्दाखेरि त्यहाँ विवाद हुने अवस्था आउन सक्छ। ऐनमा के लेखेको छ भन्दाखेरि यदि नेपाल भाषा र तामाङ भाषाबाट त्यहाँ होइन काम दिनको लागि कोही मान्छे जान्छ भने यदि कर्मचारीले उसलाई दुर्व्यवहार गर्यो, अवहेलना गर्यो भने उसलाई कारवाही हुन सक्छ भन्ने चाहिँ छ। भन्दाखेरि भोलि त्यो खालको चाहिँ वातावरण बन्ने परिस्थिति पनि बन्न सक्छ। त्यही कारण फेरि चाहिँ नेगेटिभ खालको वातावरण त्यहाँ सिर्जना नहोस् भन्दा खालको प्रत्येक मन्त्रालयमा कमसेकम एउटा एउटा डेस्क, होइन, डेस्कमा नेवार भाषा र तामाङ भाषा जान्ने व्यक्तिहरू छन्, त्यहाँ गइरहने खालको डेस्कहरू तत्कालै त्यहाँ राख्नुपर्छ भन्ने मैले चाहिँ सुझाव दिएको छु, ताकि त्यहाँ विवाद सिर्जना नहोस्, सहज ढङ्गबाट हामीले सोचेका कामहरू गरेर जाओस् भन्ने हामी सोचेका छौँ। अब हामीले सोचेका कामहरू एकदम सही ढङ्गबाट हामी सोचे जस्तै त्यहाँ लागू गरेर जानुको लागि त्यहाँ दुई चारवटा ऐनी व्यवस्था भएका कुराहरू, तर यो 180 दिनभित्र गर्नै पर्ने काम छ, त्यो चाहिँ भएको रहेनछ। केही दिन अगाडि माननीय मन्त्रीज्यूकै पहलमा संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयका कर्मचारीहरूले होइन यो 180 दिनमा के भयो, पारित भइसकेपछि के भयो त भन्ने खालको चाहिँ प्रगति विवरण सुनाउन चाहिँ एउटा कार्यक्रममा आयोजना गरेका थियो। तर त्यो कार्यक्रममा मन्त्रालयले चाहिँ केही कुरा चाहिँ नयाँ गरेको चाहिँ सुनाएन, खालि त्यो।